यतिखेर हाम्रो बीचमा विश्लेषक एवं कानुनका जानकार सुशील शर्मा सापकोटा जोडिनु भएको छ। सुशील शर्मा सापकोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
यतिखेर बजारमा महावीर पुनप्रति रामकुमारी झाँक्रीले गरेको टिप्पणी हैन व्यापक रूपमा चर्चामा भइरहेको छ। यसका चाहिँ पक्ष र विपक्ष तार्किक कुराहरू आइरहेका छन्। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
यसलाई अब हामीले रामकुमारी झाँक्रीले महावीर पुनप्रति गरेको टिप्पणीलाई कसरी हेर्ने भन्दाखेरि पनि सुरुमा हामीले राजनीतिक संस्कार कस्तो विकास गरेका रहेछौँ भनेर त्यसलाई विचार गर्नु पर्यो। हेर्नुहोस्, हामीले अहिले चुनावको मुखमा आएर रामकुमारी झाँक्रीले दिएको अभिव्यक्तिलाई हेर्दाखेरि रामकुमारी झाँक्रीले व्यक्तिगत रूपमा हिजो नेकपा एसमा प्रवेश गर्दाखेरि केपी ओलीले गरेको गाली गलौजका शब्दहरू सामाजिक सञ्जालमा व्यक्त छन्। त्यसै गरी उहाँले हिजो विभिन्न राजनीतिक दलका व्यक्तिहरूलाई गाली गलौज गरेका शब्दहरू व्यक्त छन्। अहिले आएर महावीर पुनलाई फेरि उहाँ त्यही भन्दै हुनुहुन्छ भने उहाँले महावीर पुनलाई जुन शब्द प्रयोग गरेर गाली गर्नुभयो त्यो शब्द भनेको एउटा राजनीतिक संस्कारभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, त्यस कारणले राजनीति भनेको कुन संस्कारबाट म विकसित भएँ, कुन राजनीतिक दलबाट म सम्बन्धित छु र मैले देश र जनतालाई भोलि के दिन सक्छु भन्ने कुराको प्रतिबिम्बित गर्ने एउटा आधार हो। हेर्नुहोस्, त्यस कारणले रामकुमारी झाँक्रीले दिनुभएको अभिव्यक्तिलाई चाहिँ मैले कसरी हेरेँ भन्नुहुन्छ भने यो चुनावलाई प्रभाव पार्ने चुनाव आचार संहितासँग प्रत्यक्ष जोडिएको र निज भर्खरै राष्ट्रिय सभाको सदस्यको रूपमा निर्वाचित भएको व्यक्ति एकजनाले दिएको त्यो अभिव्यक्तिबाट यो देशले, जनताले अब ती राजनीतिक दलका ती नेतृत्वहरूबाट के अपेक्षा गर्ने? हेर्नुहोस्, जसले एउटा व्यक्ति, एउटा नेतालाई, चुनावमा उठेको नेतालाई आफ्नो संस्कार र व्यवहार राम्रो गर्न सक्दैन, उसले देश र जनतालाई भोलि के गर्न सक्छ होला भन्ने कुराको अभिव्यक्ति हामीले सहजै बुझ्न सक्छौँ। त्यसो हुँदाखेरि यो एउटा राजनीतिक संस्कारबाट अपरिपक्व, अदूरदर्शिता र आफ्नो राजनीतिक दललाई खाल्डातिर लाने गरी दिएको अभिव्यक्ति हो। यसले महावीर पुनलाई चुनावमा सहयोग गर्ला, तर एमालेलाई यसले गम्भीर घाटा पुर्याउँछ, आघात पुर्याउँछ। त्यस कारणले राजनीतिक संस्कार विकास गर्नु अनिवार्य हुन्छ। राजनीतिक विकास
एउटा कुरा क्या, जस्तो रामकुमारीजीले भन्न खोजेको विषयलाई आज धेरै आलोचित बनाउन खोजिया छ होइन। अब जनताले चाहिँ उहाँलाई निर्वाचन गराउनका निम्ति पठाउनु भएको हो, तर करिब करिब चारजनामा चाहिँ लोपा पलायो र त्यसको विरासत थाहा पाइसकेपछि, टेस्ट थाहा पाइसके पछाडि फेरि अझ संसदमै जानका निम्ति मरिहत्ते गरे भन्ने खालको हुन सक्ला नि होइन।
हजुर यसो हुन्छ। के भनौँ भने प्रत्येक नेपाली नागरिकलाई चुनावमा उम्मेदवार हुने अधिकार छ। हेर्नुहोस्, योभन्दा अगाडिका चुनावमा हामीले के गर्यौँ भन्दाखेरि चुनावमा बसेका सरकारका मन्त्रीहरू पनि चुनाव गराउन सम्बद्ध थिए, हामी जानकारी भएको कुरो हो। त्यसकारणले अहिलेका सरकारमा भएका हिजो चुनाव गराउने सरकारका मन्त्रीहरूलाई चाहिँ आउँदो चुनावमा भाग लिन पाइँदैन भनेर प्रतिबद्ध गराएको थिएन। नहुँदाखेरि के भयो भने उहाँहरूको चुनावमा उठ्ने अधिकार सुरक्षित थियो, तर उहाँहरूलाई चुनावमा उठ्न दिएर चुनावमा सँगसँगै सरकार पनि चलाउन दिएको अवस्था हुन्थ्यो भने राजीनामा गर्नुपर्ने अवस्था हुने थिएन। तर हामीले के प्रतिबन्ध गऱ्यौँ भने उहाँहरूको राजनीतिक अधिकारलाई सङ्कुचित गर्ने गरी महावीर पुन लगायतका चारजना जो मन्त्रीहरूले राजीनामा गर्नुभयो उहाँहरूको चाहिँ राजनीतिक अधिकारलाई कुण्ठित गर्ने गरी, कुञ्चित गर्ने गरी, त्यसलाई प्रहार गर्ने गरी हामीले के गर्यौँ भने तपाईँहरू मन्त्रीहरू चुनावमा उठ्न पाउनुहुन्न भनेपछि उहाँहरूको राजनीतिक अधिकारमाथि हस्तक्षेप भयो। त्यसो राजनीतिक अधिकारलाई प्रत्याभूत गर्नको लागि उहाँहरूले मन्त्रीबाट राजीनामा गरेर चुनावमा उठ्न जानुलाई चाहिँ हामी यसलाई लोकतन्त्रप्रतिको उपहास भन्न सक्दैनौँ। त्यो लोकतन्त्रप्रतिको सम्मान हो। हिजो पटक पटक भएका निर्वाचनहरूमा मन्त्रीहरूले चुनावमा भाग नलिएको अवस्था हुन्थ्यो भने हेर्नुहोस्, हिजो सरकार चाहिँ चुनाव गराउने छुट्टै सरकार हुन्थ्यो भने अहिले हामीले प्रश्न गर्न मिल्ने थियो। तर हामी अहिले के भन्यौँ भने चुनावी सरकार भन्दै गर्दाखेरि चुनावी सरकारका व्यक्ति नागरिक पनि हुन् र ती नागरिकहरूले चुनावमा भाग लिन पाउने कि नपाउने, नपाउने हो भने उहाँहरूको राजनीतिक अधिकारलाई हामीले कुण्ठित गर्न पाउँछ कि पाउँदैन भन्दा पाउँदैनौँ। त्यस कारणले उहाँले राजीनामा गर्नुभएको। त्यस कारण हामी राजनीतिक संस्कार, संविधान, कानुनभन्दा माथि गएर अभिव्यक्ति दिँदै गर्दाखेरि हामीले यो देशलाई केही पनि दिन सक्दैनौँ। त्यसो हुँदाखेरि ती मन्त्रीहरूले उम्मेदवारी दिएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने उहाँहरूको राजनीतिक अधिकार उहाँले प्रयोग गर्नको लागि, देशमा चुनाव निष्पक्ष हुनको लागि राजीनामा गर्नुभएको। यदि उहाँहरू राजीनामा नदिकन पनि चुनावमा जान सक्नुहुन्थ्यो, तर नजानुको कारण के हो भन्दाखेरि चुनावलाई चाहिँ निष्पक्ष बनाउन खोज्नुभयो। त्यसो निष्पक्ष बनाउन राजीनामा गरेर चुनावमा उठ्ने व्यक्तिमाथि अभिव्यक्ति दिनु भनेको के हो भन्दाखेरि चुनाव चाहिँ धाँधली पूर्ण व्यक्तिबाट सञ्चालन गर, चुनावमा पनि उठ, ऊ पनि गर, त्यो ठिक हुन्थ्यो भन्न खोजेको त होइन होला रामकुमारी झाँक्रीले। त्यसो हुँदाखेरि
अब एउटा कुरा क्या, अर्को कुरा आएको छ सुशीलजी होइन, तपाईँले नजिकबाट नेपालको राजनीतिलाई बुझ्नु भएको छ। यो भाद्र 23 र 24 गतेको जेनजी विद्रोह भयो, त्यसको छानबिन गर्न भनेर आयोग एउटा गठन भएको छ होइन, जुन आयोगले उच्च स्तरीय जाँचबुझ आयोगका गौरी बहादुर कार्कीको टिमले अध्ययन अनुसन्धान गरिरहेको छ।
हजुर
माघ 28 गतेको लागि त्यसको समयसीमा थियो होइन, दोस्रो तेस्रो पटक थपिएको, तर फेरि म्याद थपिएको छ। यसमा सरसर्ती हेर्दा एमाले सुरुमै राफसाफ चाहन्थ्यो, तर आयोगको म्याद चाहिँ सरकारले थप्ने निर्णय गर्यो। यसभित्रको अलि शङ्का होइन, सम्भाव्यता अर्थात् चाहिँ ओली सशङ्कित बन्नुको कारणहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यसरी हेरौँ, गौरीबहादुर कार्कीको आयोगको चाहिँ छानबिन आयोगको चाहिँ समयावधि सुरुमा 3 महिना दिएको थियो। हेर्नुहोस्, 3 महिनाभित्रमा प्रतिवेदन दिन सकेको भए चुनावभन्दा 3 महिना अगाडि नै प्रतिवेदन आउँथ्यो, त्यसको निष्कर्षमा पुग्न सकिन्थ्यो। त्यसपछि पटक पटक म्याद थपेर जब 21 दिन बाँकी रहँदाको अवस्थामा अन्तिम म्याद 28 गतेको लागि जारी गरियो। हेर्नुहोस्, 28 गते त्यो म्याद जारी गर्दाखेरि अहिले हाम्रो अगाडि गौरीबहादुर कार्की आयोगको प्रतिवेदन मुख्य कुरा हो कि निर्वाचन महत्त्वपूर्ण कुरा हो भनेर हामीले हेर्नुपर्ने हुन्छ पहिलो कुरा। त्यस कारणले अहिले लोकतन्त्रले खोजेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन तत्काल होइन, तत्काल चाहिँ निर्वाचन हो। निर्वाचन भए पछाडि आउँदो सरकारले त्यो आयोगको प्रतिवेदन लिएर दोषीमाथि कारवाही गर्न सक्ने अवस्था एउटा रह्यो। अर्को कुरा के भयो भने हिजो तत्कालीन प्रधानमन्त्री केपी ओलीले पटक पटक अभिव्यक्ति के दिनुभयो भने म यो सुशीला कार्कीको नेतृत्वको सरकारलाई मान्दिनँ, यहाँसँग सहयोग गर्दिनँ, यो सरकार असंवैधानिक सरकार भन्दै गर्दाखेरि अहिले आएर व्यक्तिगत रूपमा पटक पटक उहाँले यो आयोगको प्रतिवेदनको म्याद थप्नुभन्दा अगाडि प्रधानमन्त्रीलाई भेटघाट गरेको पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। हेर्नुहोस्, त्यसो हुँदाखेरि नैतिक रूपमा उहाँमाथि जिम्मेवारी आउँछ, हेर्नुहोस्, कानुन रूपमा नआए पनि। र अहिले नेकपा एमाले पनि प्रधानमन्त्रीसँग प्रभावित पारेर चाहिँ यो गौरीबहादुर कार्कीको आयोगको म्याद थप्न लगाउने भित्री पाटो एउटा, बाहिरी पाटो चाहिँ अब हामी रास्ता चाहन्छौँ भनेर जनता भ्रम पार्न खोजेको पनि हुनसक्छ नि। किनभने उहाँले पटक पटक अभिव्यक्ति के दिनुभयो भने म ग्यास पाइप रेल लाइन भन्दै गर्दाखेरि फेरि अहिले 6 महिनाभित्रमा ग्यास भन्दै हुनुहुन्छ। र ती अभिव्यक्तिले हामीलाई के बुझ्न बाध्य गराउँछ भन्नुहुन्छ भने यो म्याद थप्नको लागि एमालेकै कतै योगदान त छैन भन्ने कुरा पनि जनताले बुझ्नुपर्छ। हेर्नु, त्यसो हुँदाखेरि जनताले चाहेको, देशले चाहेको भनेको अहिले गौरीबहादुर कार्की आयोगको भोलि नै प्रतिवेदन आओस् भन्ने होइन। अहिलेको अवस्था भनेको निर्वाचन हो। लोकतन्त्रमा निर्वाचनभन्दा ठुलो केही पनि हुँदैन। निर्वाचन भइसके पछाडि निर्वाचनलाई बिथोल्ने गरी कुनै पनि कार्य गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ हामीले निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि गौरीबहादुर कार्कीले अहिले थपेको म्यादलाई चाहिँ म
गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बाहिर आउँदाखेरि निर्वाचनलाई असर गर्छ र सापकोटाजी?
यस्तो हुन्छ, असर गर्छ, किन गर्छ भन्नुहुन्छ भने त्यो आयोगले त दोषी ठहर गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, कानुन त विश्वका इतिहासलाई हेऱ्यौँ भने तत्कालीन राज्य सत्ता नै देशमा भएको विद्रोहको लागि शान्ति नियन्त्रण गर्न नसकेर जवाबदेही हुन्छ। विश्वको इतिहासलाई हेरौँ हामी, त्यसले के हुन्छ भने एमाले भित्रबाट आएका अभिव्यक्तिहरू जुन छन्, काङ्ग्रेसभित्रका शेरबहादुर पक्षका जो तत्कालीन सरकारमा थियो उनीहरूका अभिव्यक्तिहरूलाई हेरौँ, त्यो अभिव्यक्तिले के गर्छ भने हाम्रो विरुद्धमा आवाज आयो भने, हाम्रो विरुद्धमा प्रतिवेदन आयो भने हामी त्यसलाई मान्दैनौँ, हामी त्यसलाई विद्रोहमा जान्छौँ भन्ने कुरा अभिव्यक्ति आइरहेको छ नि त। त्यस कारण त्यो त अभिव्यक्ति के हो भन्दाखेरि निर्वाचनलाई हुन दिन्न, रोक्छु म, भोलि मलाई दोषी देखायो भने म निर्वाचन हुन दिन्न, लोकतान्त्रिक प्रक्रिया म मान्दिनँ, म हारेँ भने पनि म मान्दिनँ भन्ने व्यक्ति, अभिव्यक्ति दिने व्यक्तिले आयोगले दोषी ठहर गर्यो भने त मान्दैन होला नि त। त्यस कारणले त्यो अर्थ के हो भन्दाखेरि निर्वाचन बिथोल्ने अवस्था हो। त्यसकारण निर्वाचन बिथोल्ने उद्देश्यले आएका अभिव्यक्ति जोडिएका छन् यहाँ।
अब जाँदा जाँदै यो निर्वाचन हुनेमा त अब कुनै पनि सन्देह रहेन, तर निर्वाचन पछाडिको जुन राजनैतिक परिस्थिति पनि एक किसिमको जुन आज माहौल बनिरहेको छ, केही नयाँ अनुहारहरू फेरिएर नयाँ व्यक्तिहरू चाहिँ गएर सुशासन निम्तिने कुरा र प्रणालीगत रूपमा सुधार आउने कुरालाई चाहिँ कसरी बुझ्न सकिएला?
निर्वाचन हुनेमा सुनिश्चित छ, अब कुनै विबन्धन रहेन, कुनै अप्ठ्यारो छैन। तर निर्वाचनमा अब के हुनुपर्छ, मेरो निवेदन आग्रह के हो भने नेपाली जनताले एउटा कुरा के बुझ्नु पर्यो भने 2047 सालको रूपान्तरदेखिबाट यही भाद्र 23 गतेसम्मका जति पनि घटनाहरू देशमा घटे, भ्रष्टाचार कुशासनलाई, त्यसमा देशको नेतृत्व गर्ने प्रमुख तीन नेताहरूलाई चाहिँ जनताले विचार गर्नु पर्यो। अब हेर्नुहोस्, मैले कुनै पनि राजनीतिक दल भनिनँ, हेर्नुहोस्, राजनीतिक दल सबै ठिक छन्, तर ती नेतृत्व दिने व्यक्तिहरू सबल भन्। त्यस कारणले हामीले ती नेतृत्व दिने सबल पक्षहरूलाई विचार गरेर चुनावमा सहभागी हुनुपर्छ। यहाँ राजनीतिक दलप्रति वितृष्णा सिर्जना गर्नु हुँदैन, सबै दल ठिक छन्, तर त्यो दल नेतृत्व गर्ने व्यक्तिहरू गुटमा हाबी भएको हुँदाखेरि देश आज भदौ 23सम्म पुगेको, भदौ 24को घटना देख्नुपर्नेको, भदौ 23लाई नियन्त्रण गर्न सकेको 24 आउने थिएन। त्यस कारणले त्यो अवस्थासम्म पुर्याउने पात्रहरूलाई यो निर्वाचनमा जनताले परास्त गर्न सकेन भने लोकतन्त्रको पराजय हुन्छ, संविधानको पराजय हुन्छ, गणतन्त्रको पराजय हुन्छ। त्यसकारण हामी निर्वाचनमा एउटा व्यक्तिले विजय गराउने कि गणतन्त्रको विजय गराउने, लोकतन्त्रको विजय गराउने भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यो नै मेरो आम नागरिकमा, आम जनतामा हार्दिकतापूर्वक निवेदन हो। तपाईँहरू देश जोगाउनुहोस्, हामी देश जोगाउँ, हामी कुनै व्यक्तिप्रति पछि नकुदौँ भन्ने मेरो हार्दिक निवेदन छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो विश्लेषक एवं कानुनका जानकार अधिवक्ता सुशील शर्मा सापकोटा।
यो हो नेपाली रेडियो।